SR Digital, entertaining the nation.
दिमाग खराब।
तिमीलाई फटा! तिमीले गर्न खोजेको के हो, हँ?
ओ नखर मौरी, तैँले अन्त काहीँ केटा पाएनस्? काहीँ केटा नपाएर यो रूप न रङ्गको केटासँग पहिले आइस होइन? तेरिमा नक्कली काहीँ नभएको चोथाले, हँ? अर्काको लोग्ने खोज्न तँलाई लाज लाग्दैन? यसो पार त म कपाल चुई चुई बनाएर भुताइदिन्छु म यसलाई।
ढिला नगर न, तिमी त्यसको डन्डा लुचिहाल।
खबरदार, मेरी छोरीलाई हात चाहिँ लाउने होइन।
घाममा, घाममा, सबै घाममा। तँलाई लफङ्गो, मेरो अल्लारे बल्लारे बालखा छोरीलाई फकाई फुलाई जालमै पारिस् होइन? तँलाई के गर्नुपर्छ त मलाई थाहा छ। तँलाई।
ससुरबा, उनको र मेरो लभ परेको थियो।
ए पर लभ, घरमा श्रीमती हुँदा हुँदै बाहिर बाहिर अर्काको छोरी चेलीलाई आँखा लाउन लाज लाग्दैन? अनि तँ नि त पैसाले मातेर उखर पत्थर भएकी। तँलाई यति सानो उमेरमा पहिले आउन तँलाई लाज लाग्दैन? हँ? घरै, घरै।
तँलाई पनि यता आइज त, हँ? पराईको घरमा पराईसँग रात बिताइसकेको छोरीलाई घरमा लिएर जाँदा गाउँ समाजले के भन्छ मलाई? गाउँमा इज्जत छैन मेरो? माटोको भाँडो हो, फुटेपछि फुट्यो, फुट्यो। आजदेखि मेरी छोरी यही घरमा बस्छे।
मेरी छोरीलाई दुःख दिने होइन नि, मेरी छोरीले दुःख पायो भने नराम्रो होला। कान्छीलाई चाहिँ काखा, जेठीलाई चाहिँ पाखा गर भने मैले जानेको छु तिमीलाई ज्वाइँ। के मेरी छोरीले चाहिँ दुःख पाओस् त? दुःख त पाउँछ नि, अर्का छोरीमाथि सौता आएपछि त्यसले दुःख नपाए कसले दुःख पाउँछ? त्यस्तालाई त चुइ भित्र निकालिदिनु पर्छ। के भन्नु ठानेको? तैँले भन्न खोजेको के? तैँले चाहिँ भन्न खोजेको के नि? आमा चाहिँ यस्तै चोथाले रहेछ र छोरीलाई सौता हालेछ नि त। के अरे, के अरे, म चोथाले रे? के भनिस् रे?
ए बाबजुले, सम्झाउ तिम्रो श्रीमतीलाई।
मैले किन मेरी श्रीमती सम्झाउने? तिमीले आफ्नो श्रीमतीलाई सम्झाउ न।
ए, यता, यता। ए, यता भने। ए, ए, तान छोरी, तान। ए, यता। ए, छोड, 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 छोड। के रे? चुप लाग तँ, चुप। हेर ज्वाइँ, मेरी छोरीले दुःख पाई भने तिम्रो चुमु, तिम्रो त्यो नली खुट्टा ठनक्क भाँचेर बाँसुरी बजाउँछु म।
कान्छी स्वास्नीलाई मात्रै माया गरेर मेरी छोरीलाई कुटेर छोरी रुँदै मेरो घरमा आई भने तिम्रा यी सबै दाँतहरू झारेर पौडा खेल्छु म।
लौ न नि, के भयो माइकललाई?
लौ न नि, के भयो मेरो बुढालाई? किन एक्कासी बेहोस हुनुभएको?
जानुस् तपाईँहरू, मेरो जिन्दगीको निर्णय मैले आफै गरेकी हुँ। दुःख परे पनि सुख परे पनि म आफै भोगौँला।
घाममा, घाममा, घाममा एउटा कुखुराको अन्डा यसै फुट्यो, फुट्यो। आजदेखि तेरो र हाम्रो सम्बन्ध पनि टुट्यो। जाऊ हिँड बुढी, घाममा, घाममा, घाममा।
हाम्रो बाबाआमालाई नि कति गाली गर्नुपर्ने, गाली गर्दा गर्दा बेहोस भएर ढल्नु भयो। सुख पाए पनि दुःख पाए पनि मेरो कर्ममा जे छ त्यही भोग्ने त हो नि। जानुहोस् तपाईँहरू पनि।
हामी पनि जाउँ बुढा, हामीले जतिसुकै छोरीलाई माया गरे पनि ज्वाइँ जस्तो आमबाउ नहुने रहेछ नि त।
हुँदो रहन्छ बुढी, हुँदो रहन्छ। यो संसारको रीतै यस्तो रहेछ। हिँड जाउँ।
माइकल, माइकल, के भयो? उठ न माइकल, माइकल।
उठ्नु न। ए हजुर, के भयो? उठ्नु न।
म कहाँ छु?
त्यो माइकलले आएर त हिजो जात्रै भएछ नि।
पुलिस पनि ल्याएछ नि क्या हो, जेठीका आमाले?
पुलिस त ल्याएर रहेछन्। अब जेठी कान्छीको बाबुआमा आएछन्। अब सौता सौता एतिर कुस्ता कुस्ती, अब ससुरा ससुरा एतिर कुस्ता कुस्ती। अब त्यो तिनीहरू कुस्ता कुस्ती गरेको देखेर त त्यो माइकले बच्चे छ नि, त्यो त बेहोसै भएर ढलेछ नि।
अनि ती दुइटै जेठी र कान्छी नि?
अब माइकलै बेहोस भएपछि अब जेठी र कान्छीलाई उसको बुढाको माया लागिहाल्यो। त्यसपछि उसको बाबुआमालाई साफ झपारेछन्। झपारेपछि बाबुआमाले पनि ल होस्, अब जेसुकै गरोस् मरोस्, हामी त हिँड्यौँ भनेर उनीहरूको बाबुआमा आफ्नो आफ्नो बाटो लागेछ।
अनि अहिले कस्तो छ अरे माइकललाई?
एकदम ठिक छ। अब दुई दुईटी श्रीमतीको माया पाएपछि के चाहियो?
मलाई दही चिउरा चाहियो।
ल हेर न, अघि दुध र चिउरा दिँदा झन् नखाने, फेरि दही र चिउरा चाहियो।
मलाई जसरी भए पनि दही र चिउरा खानु मन लागेको छ। दही खानु मन लागेको छ, दुध खाएर हुन्छ।
दिदी, दिदी सुन्नु न, उहाँलाई दही र चिउरा खानु पर्यो रे।
कहाँ पाउनु नि दही? आफ्नो घरमा लैनो भैँसी छैन, लैनो गाई छैन, मनकारी बुवाकोमा छ कि म पुगेर आउँछु।
होइन होइन दिदी, तपाईँ यहीँ बस्नुहोस्, म आफै जान्छु मनकारी बाकोमा।
तिमीलाई मनकारी बुवाले राम्रोसँग चिन्नुहुन्न, मै नै जान्छु।
नै म जान्छु।
नै म नै जान्छु।
नै म नै जान्छु भनेको।
म जान्छु कि?
म जान्छु नि।
ए तेरिको ल भयो, तिमी पनि जानु पर्दैन, तिमी पनि जानु पर्दैन, म आफै जान्छु।
म पनि जान्छु। यो देशमा बसेर केही होला जस्तो छैन यार।
विदेश जान्छु मात्रै भनेर भएन नि, पैसो चाहियो नि, पैसो तँसँग छ?
म पनि पैसाको व्यवस्था गरेर विदेशतिर जान्छु यार।
ल ल, तिमीहरू दुईजना विदेश जाऊ, म चाहिँ आफ्नै देश नेपालमा बसेर केही गर्छु। अनि एउटा राम्री केटी बिहा गरेर छोराछोरी जन्माएर आनन्दले बस्छु म त।
बिहे एउटा होइन सुकुटे, दुईटा गर, सुख पाउँछस्।
किन?
माइकलले दुईटा बिहे गरेर कति आनन्द छ उसलाई।
हो यार, माइकलले दुईटा बिहे गरेदेखि तास खेल्न नि आउँदैन, जाँड रक्सी खान नि आउँदैन, सुध्रे जस्तो छ यार।
हेर केटाहरू, मैले त धेरै कुरा जानिसकेको छु र सिक्दै पनि छु। बिहे भन्ने कुरो एउटा केटीसँग मात्रै गर्नुपर्छ, त्यो पनि धेरै सोच विचार गरेर, नत्र पछुताउनु पर्छ।
माइकल, यो ज्याकेट खोला त, धुनु पर्यो।
ए धुनु पर्दैन मलाई, यही हुन्छ क्या, यही भइरहेछ मलाई।
अँ, त्यस्तो मैला कपडा लगाएर हुन्छ? खुरुक्क खोल्नुहोस् त, यो कोट लगाउनुहोस् त।
ए त्यो फेरि यिनीहरूले भनेपछि फेरि दुइटैले एउटै कुरो गर्छन् क्या, यही मलाई चित्त नबुझ्ने हो। अलि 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 मैला।
अरू धुने कपडा के के छ दिदी?
धुने कपडा जति सबै बाटोमा भिजाएकी छु, झिकेर लैजाऊ, म घाँस काट्न जान्छु।
पर्दैन दिदी पर्दैन, लुगा धोएर आएर म आफै जान्छु घाँस काट्न।
अँ, लुगा धुन पनि तिमी नै जाने, घाँस काट्न पनि तिमी नै जाने, म चाहिँ के बसी बसी खान्छु कि क्या हो? काम भनेको बराबर गर्नुपर्छ। तिमी लुगा धुन जाऊ, म घाँस काट्न जान्छु। तपाईँ चाहिँ कहीँ जानिन नि, घरमा बसिराख्नुहोस्।
हस् हस् हस्, हजुरको आज्ञा पाएपछि कहाँ गएर जान्छ त?
हेर, कामले र पिरले गर्दा तिम्रो आधी ज्यान घटिसकेछ। त्यो तिम्रो पछि आउने सौतालाई नि काममा लगाउ न। अस्ति तिम्रो सौताले मैले त केही काम गर्नु पर्दैन, काम जति सबै त्यो सौता भनौदीले गर्छे भन्थे। आफ्नो भाग खोज्न आउने सौतालाई पनि टाउकोमा चढाएर राखेर हुन्छ, हेपिहाल्छ नि।
खै त्यस्तो गरे जस्तो लाग्दैन मलाई।
अँ, त्यस्तो गरेको छैन भनेर चुप लाएर बस न, पछि दुःख पाउँछ अनि थाहा पाउँछ। मैले त तिम्रै लागि भन्दै आयो क्यारे। होस पुऱ्याउ है माया, होस पुऱ्याउ।
विचार गरेर मात्र हुन्छ, पछि दुःख पाउनु हुँदैन भाउजू।
त्यही त, सौतामाथि आएको भन्दैमा सबै कुरा सहनु हुँदैन, हेपिहाल्छन् नि।
हेपेर हेपिने छोरी हो म, आई लाग्नेसँग जाई लाग्न जानेको छु म।
ओहो मास्टर साहब नमस्कार।
नमस्कार नमस्कार। अनि के छ माइकल तिम्रो हालखबर?
एकदमै ठिक छ सर, हजुरको आशीर्वादले अहिलेसम्म बाँचिरहेको छु।
तिमीले अर्को पनि बिहा गर्यौ होइन?
गरेँ मास्टर साहब गरेँ। अब मेरो भाग्यमा दुईवटी श्रीमती नै लेखा रहेछ, अब भाग्यमा जे लेखा छ त्यही पाउँ नि त हो नि मास्टर साहब।
अनि दुईटी सौता सौता मिल्छन् त?
किन नमिल्नु नि मास्टर साहब, मिलाउने मान्छे भएपछि मिलिहाल्छ नि। मेरो दुईटा श्रीमती मिलेको देख्दा त मलाई नै अचम्म लागेको छ। हुन त मिलाउने म नै हो, तर पनि यस्तो राम्रोसँग मिलेका छन् कि सौता सौता जस्ता पनि छैनन्, एउटै कोखबाट जन्मेको दिदीबहिनी जस्तो मिलेर बसेका छन्। मैले त दुईटा श्रीमती बिहे गरेर साह्रै राम्रो काम गरे जस्तो लाग्छ मास्टर साहब।
घरमा श्रीमती हुँदा हुँदै अर्को सौता ल्याउनु चाहिँ राम्रो काम होइन, तर नल्याउनु ल्याएपछि मिलाएर राख्नु चाहिँ तिम्रो राम्रो हो।
मिलाएर राखिहाल्छु नि मास्टर साहब। जेठी कान्छी दुइटैलाई बराबरी माया गर्छु। जेठीलाई पाखा कान्छीलाई काखा चाहिँ गर्दिनँ। मेरो बुद्धि आइसकेको छ कि मास्टर साहब।
ल ल, अब दुइटै श्रीमतीलाई माया गरेर राख, मेरो यही छ तिमीलाई शुभकामना।
हस् त मास्टर साहब, म लाग्छु।
ए ल, ल माइकल, ल है, बिस्तार जा।
हस् हस्, नमस्कार। हस्।
तैँले त मेरो गाउँभरि हुने नहुने कुरा काटेर हिँडिस् होइन? मैले चाहिँ होइन, तैँले चाहिँ यो गाउँभरि मेरो कुरा काटेर घरमा बस्नु नहुने बनाइदिइसकिस्।
तँलाई त मैले आफ्नै एउटै कोखो बहिनी ठानेकी थिएँ।
ठानिस् तैँले मलाई बहिनी।
तैँले चाहिँ होइन, मैले चाहिँ आफ्नै दिदी ठानेको थिएँ। आखिर तैँले मलाई सौताको रूप देखाइ छाडिस् होइन?
मैले चाहिँ होइन, तैँले देखाउन थालिस्।
तैँले गर्नु खोजेको के?
तैँले चाहिँ गर्न खोजेको के?
तैँले गर्नु खोजेको के?
तैँले चाहिँ मलाई के गर्न खोजेको?
तैँले चाहिँ गर्नु खोजेको के नि?
के गर्न खोजेको?
तैँले चाहिँ गर्नु खोजेको के नि?
चुप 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 चुप, यसरी झगडा गर्नु हुँदैन के माया, गाउँलेले कुरा काट्छन्।
मलाई के भन्छौ? तिम्रो न्यारी श्रीमतीलाई भन न।
हेर चञ्चली, यसरी झगडा गरेर बस्नु हुँदैन, मिलेर बस्नुपर्छ। समाजले के भन्छन्?
समाजले के भन्छ? तिम्रै श्रीमतीले गाउँभरि कुरा काटेर मलाई यो घरमा बस्नु नआउने बनाइसकी।
बस्नै नआउने भए निक्लेर गए हुन्छ।
जान्छु निस्केर, म यो घरमा लडेर खान्छु।
यसलाई कहाँ गएर राख? यो घरमा मैले एकछिन पनि बस्न दिँदिनँ।
मलाई पनि यसको हेर्नु छैन, मलाई कहाँ लगेर राख, थर्कन राख।
ल ल ल ल ल, दुइटैलाई मिलाएर राख्छु म, दुइटैलाई मिलाएर राख्छु है मेरो प्राणहरू है। तिमी यतापट्टि बस, तिमी यतापट्टि बस, भएको सरसामान जति सबै आधी आधी पारिदिन्छु, दुवैजना मिलेर बस्ने है। है
तिमी चाहिँ कोसँग बस्छौ?
म दुवैजनासँग मिलेर बस्छु।
पर्दैन, मसँग बस्ने।
पर्दैन, मसँग बस्ने।
मसँग बस्ने।
पर्दैन, मसँग बस्ने।
मसँग बस्ने।
पर्दैन, मसँग बस्ने।
ओ माइकल, रातभरि राम्रोसँग सुतिनस् कि क्या हो? दिउँसो दिउँसो कस्तोसँग निदाइरह त भन त।
मेरो श्रीमतीहरू खोइ त?
श्रीमतीहरू खै रे? बिहे नै नभएको मान्छेले श्रीमतीहरू खै भन्छ बा। ओ माइकले, दिउँसो दिउँसो सपना देख्न थालिस् क्या तैँले?
सपना?
विपनामा त तिम्रो बिहे हुनु बाँकी नै छ। तिम्रो बिहेको लागि हामी कन्या हेर्न जान लागेको, तिमी नभएर तिमीलाई खोज्न आएको। जाउँ हिँड कन्या हेर्नलाई।
म कन्या सन्या पनि हेर्दिनँ है, बिहे पनि गर्दिनँ। तपाईँहरू जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्।
यसो भनेर कहाँ हुन्छ माइकल बाबु, मेरो इज्जतको सवाल छ, मैले उता कन्या हेरिसकेको छु।
तेरिका, मेरो त सपना नै चकनाचुर पार्ला जस्तो छ यो माइकलले। ओए माइकल, पक पक।
ओ माइकल, पख न पख, किन भागेको तिमी?
म मरेकाटे बिहे गर्दिनँ, म बिहे गर्दै गर्दिनँ।
तेरिका, धेरै पछि कत्रो सपना देखा, मेरो सपना चकनाचुर हुने भयो।
अब मेरो छोरालाई खोज्न गएको लमी र डमरे पनि बेपत्ता भए। होइन, मेरो छोरो मोरो कहाँ मुन्थ्यो? मुगलान नै भास ल मुन्थ्यो, यहाँ मुन्थ्यो।
ल हेर्नुहोस् बजार दाइ, तपाईँको छोरोलाई ल्याइदिएका छौँ यहाँ, यसलाई राम्रोसँग सम्झाउनुहोस्। अहिले आएर त बिहे नै गर्दिनँ भन्छ बा।
होइन ए गधा, त कहिले बिहे गर्छस् हँ? म मरेपछि?
होइन बा, यो देशको स्थिति राम्रो भएपछि गर्छु।
दिमाग खराब।
सुल्टो गर्न खोज्दा सधैँ पर्न जान्छ उल्टो, जति जति हाड घोटे पनि सधैँ खाली पोल्टो। कसको के बिराएर मलाई पर्यो सराप, मेरो भयो जीवन धराप। दिमाग खराब, दिमाग खराब, दिमाग खराब।